अमेरिकी सहयोग कार्यक्रम एमसीसी अध्ययन गर्न गठित सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यदलले समयमै काम पुरा गर्न सकेन। 10 दिनको म्यादभित्र काम पुरा नभएपछि वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको कार्यदलले म्याद थपको लागि पार्टीसँग आग्रह गरेको हो।
हामीले अलिकति समय चाहिन्छ, त्यो समयको लागि हामीले पार्टीलाई भनेका छौँ। सम्भवतः आज समय प्राप्त हुन्छ।
कहिलेसम्म सक्नुहुन्छ? अब कति दिन जति बाँकी?
हामी अब धेरै दिन लगाउँदैनौँ, करिब करिब 4-5 दिनमा हामी सक्छौँ।
एमसीसी पारित गर्ने या नगर्ने भन्नेमा नेकपाभित्र विवाद चर्किएपछि केन्द्रीय कमिटिको बैठकले माघ 19 गते वरिष्ठ नेता खनाल, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र स्थायी कमिटी सदस्य भीम रावल रहेको कार्यदल गठन गरेको थियो। कार्यदललाई एमसीसीको विषयमा अध्ययन गरी पार्टीलाई सुझाव दिन कार्यादेश दिएको थियो। यो अवधिमा कार्यदलले एमसीसी कम्प्याक्ट बारेका डकुमेन्ट अध्ययन गरेको छ। अब प्रतिवेदन लेखनको काम बाँकी रहेको कार्यदलको दाबी छ।
कार्यदलले 10 दिनको अवधिमा सम्पूर्ण सामग्रीहरू जम्मा गर्यो। हामीले दिएको कार्यादेशलाई गम्भीरतापूर्वक लियो र ती सामग्रीहरू अध्ययन गर्ने कामहरू अगाडि बढ्दै गयो। अब हामीहरू सामग्रीहरू अध्ययन गरिसकेर अब लेखन कार्यतर्फ लागेका छौँ।
एमसीसी पारित भएमा 5 वर्षभित्र नेपालको विद्युत विकास र सडक विस्तार र स्तरोन्नतिको लागि अमेरिकाले 500 मिलियन डलर अनुदान दिनेछ। साथै नेपालले त्यसमा 130 मिलियन डलर खर्च गर्नुपर्नेछ। तर नेपालमा एमसीसी अमेरिकाको इन्डो प्यासिफिक रणनीति अन्तर्गतको कार्यक्रम रहेको भन्दै विवाद बढेपछि यसबारेमा अध्ययन गर्न नेकपाले कार्यदल गठन गरेको हो। तर सरकार र एमसीसीले भने यो कुनै रणनीतिक सैन्य गठबन्धन नभएको बताएको छ भने अमेरिकी राजदूतले एमसीसीको मूल मस्यौदामा संशोधन भए यसलाई अमेरिकाले नस्वीकार्ने बताइसकेका छन्। तर नेकपाभित्र देखिएको यो अलमलले भने एमसीसीको हालत के हुने भन्ने अन्यल थपिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।